ढोकाबाट रोकिएको मान्छे झ्यालबाट छिर्नतिर लाग्यो भने अलिक चोरी गर्न आएको बुझ्नुपर्छ, बुझ्नुभयो कि? तपाईँ घरमा जस्केलाबाट छिर्न आँट्यो भने पाहुना पाउनु भएको छ, स्वागत छ भन्नुहुन्छ तपाईँ, यो के धन्दा हो भन्नुपर्छ। झापामा हार्ने विश्वप्रकाश काठमाडौँमा लड्ने हुँदैन, बर्दियामा हारेको वामदेव काठमाडौँमा लड्नु हुँदैन। लड्नुहुन्छ भने बर्दियामा हारेको हराइएको थियो, जसरी हराउन काङ्ग्रेस सफल भएको थियो त्यसरी हामी हराउँछौँ। अस्थिरताको कुरा गर्ने वामदेव किन जाने संसदमा? के कारण? रामचन्द्र पौडेलले बाहिर बस्न हुने, कृष्णप्रसाद सिटौलाले, विमलेन्द्र निधिले, पूर्णबहादुर खड्काले, प्रकाश शरण महतले बाहिर बस्न हुने, उहाँकै पार्टीको नारायण काजी श्रेष्ठ बाहिर बस्न हुने, वामदेवजीको के त्यत्रो बौद्धिकता के हो यो देशलाई नभई नहुने हो? यसो रेस्ट गरे हुन्न? अब गीता सीता पढेर धर्मकर्म गरेर यसो पुरानो दिनमा गरेका गल्तीहरू पश्चाताप गरे हुन्न? लौ चाहिएको हो, फेरि सांसद 6 महिना भएको छैन, वर्ष दिन भएको छैन, चाहिएको किन चाहियो? वनमन्त्री हुन होइन। शान्ति सुरक्षा कायम भएन, वामदेव आएपछि हुन्छ कि भन्नु पर्यो, माफी माग्नु पर्यो, शान्ति सुरक्षा कायम गर्न सकेनौँ, वामदेवसँग मन्त्र छ, उनले शान्ति सुरक्षा कायम गर्छन् भन्नु पर्यो अनि चुनाव लड्नु पर्यो। गृहमन्त्री हुन पनि होइन। त्यसो भए के त? प्रधानमन्त्री हुन। ए प्रधानमन्त्री हुन यसै केपी पछि प्रचण्ड भनेर पालो बाँधेकै छन्। भोट माग्नेलाई के भनेका छन्? स्थिरताको नारा, हामीले जित्यौँ भने 5 वर्ष स्थिर सरकार बनाउँछौँ भन्ने दमाधम ल्याएका छन् बाबा चाहिँ के अरे प्रधानमन्त्रीको उम्मेदवार। त्यसकारण वामदेव कमरेडलाई हामीले त्यहाँ रोक्यौँ भने त्यसले दुईटा फाइदा हुन्छ। एउटा फाइदा देशभरिमा हारेको भनेर भनिएको हाम्रो काङ्ग्रेस पार्टीमा एउटा नवीन ऊर्जा आउँछ। हामी डेरा डन्डा डालेर हामी ती खान्छौँ, ती बस्छौँ, ती पिउँछौँ, ती कुद्छौँ, ती लडाइँ गर्छौँ, सब कुरा गर्छौँ। 7 नम्बरको घर घरमा पुगेर काङ्ग्रेसलाई जित्ने बनाउँछौँ र देशभरि ऊर्जा दिन्छौँ। नम्बर 1। नम्बर 2, त्यहाँनिर वामदेव कमरेडले हारेर काङ्ग्रेसले जितेपछि कमरेड केपी ओलीले खुइय गरेर यसो तालुमा हात लाएर हौ मेरो सरकारले राम्रो गरेको भए त जनताले त्यहाँ हाम्रो पार्टीलाई चुनाव जिताउँथे, सरकारले ठिक गरेको रहेन रहेछ, मैले सचिनुपर्छ भन्ने उहाँलाई पनि ज्ञान प्राप्त हुन्छ। त्यसैले तपाईँहरू त्यो हुनुहोला। र रह्यो अघि भाइले सोधे जस्तो विश्वप्रकाश, हामी चुनाव हारेका, अस्तिको चुनावमा हारेका हामी कोही उम्मेदवार बन्दैनौँ। यो पार्टीको एकदम भोलि आधिकारिक अहिले लाइन बनिसकेको छैन, संसदीय बोर्डले गर्ने कुरा हो, तर मेरो जोड त्यही रहन्छ। हामी काङ्ग्रेसले वामदेव प्रवृत्तिको पछि लागेर हुँदैन, हामीले धैर्य गर्नुपर्छ, बाहिर बसेर सङ्गठन गर्नुपर्छ, मेची महाकाली कुद्नुपर्छ, मेची महाकाली गएर साथीहरूमा ऊर्जा भर्नुपर्छ। म पनि झापाको 1 नम्बरमा चुनाव हारेँ, 23-24 हजारको फरक थियो एमाले माओवादीसँग राप्रपा पनि मिलेपछि घटाउँदा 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 ल्याएर 2863मा ल्याइयो, त्योभन्दा ल्याउन सकिएन। अब भोट गन्दै गर्दा त पहिला त 10,000 जतिको फरक थियो, घट्दै आयो घट्दै आयो घट्दै आयो घट्दै आयो। अझ 2-3 दिन भोट गन्न पाएको भए चाहिँ म जित्नेवाला थिएँ हेर्नुहोस् फेरि, तर गन्न मिलेन, बाक्सा सकियो। सकिएपछि अब सकियो भने मेरो अब मैले केही उपाय लाग्छ? त्यसपछि हारियो। हारेपछि मैले जाऊ बारीबाट फुल टिपेर ल्याऊ भने, फुल धागो र सियो पनि लिएर आऊ भने फुल टिपेर लिएर आएँ, दनादन माला हाँस्दै मुस्कुराउँदै माला बनाइदिएँ, कमरेडको काँधमा लगाइदिएँ। कमरेड मैले लगाएको माला ओइलेर जाला, तर जनताले दिएको विश्वासलाई ओइलिन नदिनु होला भनेको। तर आज देशभरि कम्युनिस्ट पार्टीले दिएको शासनमा मुलुक ओइलिरहेको अवस्था छ। त्यसकारण नेपाली काङ्ग्रेस पार्टीको त्यो क्षेत्रका मतदाताले मलाई के भन्नु भने, विश्वप्रकाश अब तँ जितेर के गर्दैछौ? जितेर यसपालि गएको भए पनि देशभरि बुरुरु सबै कम्युनिस्ट जितेर आएका थिए, अनि फाइल बोकेर गयो, यो काम छैन, ऊ भन्यो त्यो काम पनि छैन, त्यो काम पनि हुँदैन, को छ मन्त्री भन्दा कम्युनिस्ट, को छ प्रधानमन्त्री कम्युनिस्ट, अनि 5 वर्षपछि आउँदा के गरिस् भन्दा कम्युनिस्टको सरकार थियो, केही पनि गर्न सकिएन भनेर आउनुभन्दा योचोटि बरु फाइल बोकेर, कुलोको फाइल बोकेर सिंहदरबार जानु पर्दैन, जा देशभरि मेची महाकाली काङ्ग्रेस साथीभाइको बिचमा जा, काङ्ग्रेसका साथीहरूमा प्राण भर्नतिर लाग, काङ्ग्रेसमा ऊर्जा भर्नतिर लाग, भविष्यमा झापा एकमा जित्ने छँदैछ भनेर त्यहाँ फरक प्रकारको म्यान्डेट दिएको अवस्था हो मलाई। त्यसकारण तपाईँहरूलाई मैले भन्ने कुरा के हो भने सायद यही म्यान्डेट उदय शमशेरलाई पनि छ, उदयजीलाई पनि तरुण दलको देशभरि हाँकेको मान्छे, हिजो सञ्चार अर्थमन्त्री हुँदै गर्दा एउटा दाग नलागिकन हिँडेको मान्छे, दाग लाग्नलाई धेरै दिन चाहिँदैन, दाग धुनलाई धेरै दिन चाहिन्छ, तर दाग लाग्नलाई एकै दिन काफी हुन्छ। तर कहिले पनि उदय शमशेर मन्त्रालयबाट निक्लिँदै गर्दाखेरि जसरी सेतो सफा चट मान्छे गएको उस्तै सफा चट मान्छे फर्किने अवस्था बन्यो। र अहिले उहाँले पनि यो क्षेत्रमा आउँदा तपाईँ यो काम त्यो काम सरुवा बढुवा यो अनेक भनिरहनुहुन्छ, भएन भनेर गुनासो गर्नुपर्ने अवस्था आउँछ। तर बुझ्नुपर्छ अहिले उहाँलाई पनि म्यान्डेट मेची महाकालीको काङ्ग्रेसमा प्राण भर्ने ऊर्जा भर्नेछ। आज तपाईँहरूको बिचमा डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ, यहाँ विश्वप्रकाश शर्मा र उदय शमशेरभन्दा काबिल सुयोग्य साथी हुनुहुन्छ। तपाईँहरूले सुन्नुभयो प्लानिङ कमिसनको उहाँ अध्यक्ष भएर बसेको बेलामा उहाँले नेतृत्व गरेर एउटा नवीन सुरुवात गर्ने प्रयत्न गर्नुभयो। विदेशमा परदेशमा बसेर वर्ल्ड ब्याङ्कमा काम गरेर लिडरसिप गरेर आएको एउटा अर्थशास्त्री हुनुहुन्छ। काङ्ग्रेस अब जेल कसले गयो त्यसले मात्रै देश चलाउने भन्ने कुरामा जाँदैन, जेल जानेले मात्रै शासन गर्ने भन्ने दिन पनि थिए।
दुःख मात्रै गर्नेले मात्रै भन्ने पनि थिए, तर सिपका साथ देशलाई बनाउनु पर्यो। देशलाई राम्रो बनाउनलाई पढेका, जानेका, सिप सिकेका, दुनियाँ बुझेका साथीहरू चाहिन्छ। त्यो हुँदाखेरि तपाईँहरूको बिचमा आज मैले उभिएर यो भट्टे डाँडामा बीपीको तस्बिरलाई साक्षी राखेर भन्नु पर्यो भने तपाईँहरूले ढुक्क मान्दै हुन्छ, काङ्ग्रेसको पछिल्लो पुस्तामा स्वर्णिम वाग्ले जस्तो देश बनाउन सक्ने भिजन भएको साथीहरू अब हामी सँगसँगै हामीभन्दा अगाडि उभिने गरी देश हाँक्नका लागि, काङ्ग्रेस हाँक्नका लागि आउँदै हुनुहुन्छ। त्यसैले हामी अब आगामी निर्वाचनमा पुग्दै गर्दासम्म काङ्ग्रेस जिताउने भन्ने कुरामा मात्रै छैनौँ। काङ्ग्रेस जितेर के हुन्छ? कोही मन्त्री, कोही प्रधानमन्त्री हुने यति मात्रै कुरो होइन। काङ्ग्रेस जितेर हिजो जसरी बीपीले एउटा सपना 15 वर्षमा यसो बनाउँछु भन्नुभयो, अब काङ्ग्रेस 5 वर्षपछि सरकारमा पुग्दा लागेको थियो 10 वर्ष लाग्छ।